आज त मोमो र ड्यू पनि खाइयो। हेलो गाइस, आज कलेजबाट घर आउँदा त साह्रै नै गर्मी भएको थियो। उता मम्मी चाहिँ पकौडी बनाउँदै हुनुहुँदो रहेछ र पकौडी चाहिँ यो वाला सागको बनाउँदै हुनुहुँदो रहेछ। र तपाईँहरू यो सागलाई के भन्नुहुन्छ, यो साग खानुहुन्छ कि नै कमेन्ट गर्नु होला। अनि मैले एउटा पापड पनि बनाउन भने र त्यसपछि खुर्सानीको पकौडी बनाउनु भयो र खुर्सानीको पकौडी सेलाउन नदी खाउ खाउकै जस्तो लाग्यो। त्यसपछि कामबाट फोन आउँछ, तुरुन्तै सामान लाउनु पर्ने भयो। त्यसैले म अटोमा बसेर जान्छु सामान लिन। त्यसपछि म एक ठाउँबाट यति सामान किन्छु र अहिले अरू ठाउँबाट पनि सामान लिनु थियो र म अर्को ठाउँबाट पनि सामान किनिहाल्छु। र सामान किन्न पनि धेरै टाइम लाग्दै थियो र केही नखाएको हुनाले एकदमै भोक लाग्दै थियो। त्यसपछि म होटल जान्छु र यहाँ पनि धेरै कुराहरू थियो, तर म मोमो अर्डर गर्छु र फाइनली मेरो मोमो र ड्यू आउँछ। र धेरै गर्मी लागेको हुनाले चिसो चिसो ड्यू खान्छु र चिसो ड्यू खाएर मजा आइहाल्छ। र त्यसपछि पालो आउँछ मोमोको। जति जे भयो नि मेरो तरिका त्यही हो, हातले मोमो समातेर चटनीको पोखरीमा डुबाएर मुखमा हाल्ने, मेरो मतलब खाने। र साथीहरू, मोमो त मिठो नै थियो। र त्यसपछि म फटाफट मोमो खान्छु र त्यसपछि मात्रै केही खाए जस्तो लाग्छ। र अब एक ठाउँ बाँकी छ सामान लिन र त्यहाँबाट पनि सामान लिइहाल्छु र सबै सामानलाई अटोमा लोड गराइहाल्छु र त्यसपछि लाग्छु म घरतिर। यहाँसम्म हेर्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। भिडियो मन परे लाइक एन्ड च्यानल सब्सक्राइब गर्नु होला। आजलाई यति नै, ल बाई।